नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको सगरमाथा विशेषमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ सीपी गजुरेल। उहाँ नेकपा क्रान्तिकारी माओवादीका नेता हुनुहुन्छ। उहाँसँग आज म नेपालको विकास भएको पछिल्लो राजनीतिक घटनाक्रम र यसले गरेको सङ्केत र हुन्छ के, एज एउटा नेता, नेकपा क्रान्तिकारी माओवादीका नेताले अहिले विकास भएको घटनाक्रमलाई कसरी हेर्नुभएको छ त लगायतका मुद्दामा केन्द्रित रहेर म कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
ठुलो परिवर्तन भयो भनेर हामीले भन्यौँ होइन, तर हेर्दा हेर्दै जनताको यो कन्तबिजोग र नेपाल एज अ राष्ट्र नै यो हविगतमा पुगेको छ। यो मूलत यसो हेर्दा यो दोषीको कसलाई दोष दिने? शासकहरू भन्छन् छिमेकीलाई दोष दिन्छन्, छिमेकी भन्छ आन्तरिक कारण बताइरहेछ, सार्वजनिक रूपमा आएको विषय यही नै हो। तर जनताको डे टु डे झन्झन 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 अप्ठ्यारो अवस्था सिर्जना हुँदैछ। एज एउटा यहाँ नेता राजनीतिक रूपले विकास भएको घटनाक्रममा नजिकबाट नियाली पनि रहनु भएको छ। यहाँको पहिलो विश्लेषण सुनौँ, त्यसपछि निकासका बारेमा पनि म कुरा गर्छु, शासकका बारेमा पनि यहाँको टिप्पणी म सुन्ने प्रयत्न गर्छु। प्लिज कृपया।
सबभन्दा पहिले त यो ठुलो उपलब्धि, ऐतिहासिक उपलब्धि भनेर जो भनियो, यो संविधान बनाउने प्रक्रिया अनि संविधान सभाको निर्वाचनदेखि लिएर आएर दोस्रो निर्वाचनदेखि लिएर आएर अनि यो जुन संविधान जारी गरियो, यसलाई चाहिँ हर्ष उल्लासका साथ यसलाई स्वागत गर्नुपर्छ, दीपावली मनाउनुपर्छ भन्नेसम्म पुग्यो। यो आफैमा एउटा गलत एउटा विश्लेषण थियो र त्यो गलत सम्प्रेषण थियो। यो कुरा हामीले भन्दै आएका छौँ, किनभने जुन प्रक्रियाबाट संविधान निर्माण भयो त्यो प्रक्रिया आफै पनि प्रतिनिधित्वमूलक त्यो प्रक्रिया नै थिएन। त्यो
त्यो गर्नु चाहिँ के पर्थ्यो जस्तो यहाँको दृष्टिकोणमा, किनभने यहाँहरू त संविधान सभाभन्दा बाहिर हुनुहुन्छ कि हिजोको दिनमा पनि त्यसरी नै रहनुभयो, गर्नु चाहिँ के पर्थ्यो?
ठिक हो, ठिक हो, ठिक हो। त्यो के गर्नु पर्थ्यो भने अहिले संविधान ठिक घोषणा हुनु पूर्व र घोषणा गरिसकेपछि देश जस प्रकारले अशान्त बनेको छ, फेरि नयाँ मुठभेडतिर गएको छ, करिब करिब 50 जनाको ज्यान गइसकेको छ नेपालीहरूको, यो अवस्थामा जसरी पुग्यो त्योभन्दा अगाडि धेरै कुराहरू गर्न सकिने ठाउँ थियो र हाम्रो पार्टीले त त्यो प्रस्ताव पनि अगाडि सारेकै थियो। पहिला संविधानका अन्तर्वस्तुको बारेमा, संविधानमा के के विषयहरूलाई मुख्य रूपले सम्बोधन गर्ने भन्ने विषयमा हामी सर्वपक्षीय राजनीतिक सभा बोलाउँ, सरकारले बोलाओस्, हामी पनि उपस्थित हुन्छौँ, सबैलाई सरोकारवालालाई हामीले बोलाउँ एकै ठाउँ, जसमा मधेसवादी दलहरू पनि त्यहीँ उपस्थित हुन्थे, त्यहीँ छलफल हुन्थ्यो नि। कतिवटा प्रदेश राख्ने, कसरी पुनर्संरचना गर्ने, यो संविधानमा के के हुनु जरुरी छ, विगतको चाहिँ जनक्रान्तिका, जनयुद्धका अनि जनआन्दोलनका, मधेस आन्दोलनका, जनजाति आन्दोलनका उपलब्धिहरूलाई संस्थागत कसो गर्दाखेरि हुन्छ, यो यावत कुराहरू छलफल गर्ने एउटा ठाउँ थियो र त्यसमा एउटा सहमति हामीले कायम गर्न सकेको भए, त्यो आधारमा संविधान निर्माण भएको भए यहाँ अहिले जो भइरहेछ कतिलाई त त्यो एउटा चाहिँ त्यो गर्नु नै थियो, उनीहरूले जसरी पनि गर्थे भनेर जो भनिन्छ नि, त्यो गर्नुको निम्ति नि त बहाना न्यु त चाहिन्थ्यो।
त हतारोमा गरियो, एउटा गृह कार्य बिना नै गरियो, परिणाम के आउला भन्ने त्यसको विश्लेषण राम्ररी भएन।
हो हो, त्यो गरियो, हो, हजुर, ठिक हो, हजुर,
तर अब नि प्रक्रिया अघि बढिसक्यो, अब गर्ने के त भन्नुहोस् त। अब यसो हेर्दाखेरि मुलुक सङ्कटमा फसेको जस्तो देखिएको छ र जनता सबभन्दा पीडित भए। हामीले भन्यौँ, ढोङ पिटेर भन्यौँ, एकदम ढोल पिटेर भन्यौँ, ठुलो उपलब्धि, अत्यन्त ठुलो उपलब्धि भन्यौँ, त्यसमा पनि एकदम विभिन्न उस थप्दै अब गर्ने के त? प्रक्रिया अगाडि बढिसक्यो, अब कसरी निकालिदिने त?
हो, ठिक हो। यहीँनिर अब संविधान त जारी भइसक्यो। अब अनौठो कुरा के भयो भने एउटा संविधान जुन पक्षले जारी गरे, मुख्यतः तीन दलहरू मिलेर, तीन चार दल मिलेर संविधान बनाएर उनीहरूले जारी गरे, तर कमसेकम उनीहरू त आफैले निर्माण गरेको संविधानको पक्षमा त उभिनु पर्थ्यो नि। जारी गर्न पाएको छैन, एउटा प्रमुख पक्ष चाहिँ भन्न थाल्यो यो संशोधन अहिले गरिहाल्नु पर्यो, किन ढिलो गरेको भनेर अहिले यहाँ सदन अवरुद्ध गर्नसम्म पुगिसके।
राजनीतिमा एउटा न्यूनतम एउटा नैतिकताको जो आधार हुन्छ नि त्यो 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 लिमिटेसनमा पनि बसेको देखिएन होइन।
हो, त्यो पनि केही बाँकी रहेन। यो शासक वर्गका पार्टीहरूभित्र नैतिकता भन्ने कुरो कहीँ राजनीतिक नैतिकता केही बाँकी नै रहेन र उनीहरूले यस्तो किसिमको संविधान बनाए जसलाई हामीले पश्चगामी भन्छौँ। अब छलफलमा समय रह्यो भने हामी त्यसबारे छलफल गरौँला, किन पश्चगामी हामीले भन्यौँ। एउटा पश्चगामी संविधान जारी गरेर यही हो अग्रगामी संविधान, यही हो चाहिँ प्रगतिशील संविधान, यसले देशका सारा समस्यालाई चाहिँ समाधान गर्छ भनेर जनतालाई ढोल पिटेर अब चाहिँ विशेष प्रकारको समारोहहरू आयोजना गर्नुपर्छ, यो यसलाई सेलिब्रेट गर्न, विजयोत्सव मनाउनुपर्छ भनेर चाहिँ जसरी भने यो ठुलो अनैतिक काम थियो त्यो। किनभने वास्तवमा संविधान त्यस्तो छँदै थिएन, यो पश्चगामी थियो र त्यसले न त जनयुद्धका मागहरूलाई सम्बोधन गर्न सक्यो, न 19 दिने जनआन्दोलनको, न मधेस आन्दोलनको गर्न सक्यो, न जनजाति आन्दोलनको, कसैको गर्न सकेन। त्यसो हुनाले यो पूर्णत असफल भयो एउटा पक्ष।
तर माओवादीकै एउटा भङ्गाल हो जसले आफूलाई परिवर्तन मैले गरेको दाबी गरिरहेछ। ए नेकपा माओवादी प्रचण्डजीको नेतृत्वमा रहेको पक्ष छ, त्यसमा नारायण काजीजीहरू तत्कालीन एकता केन्द्र भन्नुहुन्थ्यो, उहाँहरू पनि त्यसैमा होमिनु भएको छ। भलै बाबुरामजी फेरि अहिले नयाँ विकल्प भन्दै नयाँ शक्तिको कुरा गर्दै गइरहनु भएको छ। अनि त्यो पक्षले त फेरि यो कुरालाई स्वीकारेको छ नि त, ठुलो परिवर्तन हो, हामीले केही पक्षहरूलाई चाहिँ ख्याल गर्नुपर्छ भन्ने दृष्टिकोण राख्छ नि त।
होइन, ठिक हो, त्यो पक्ष त अहिले संस्थापन पक्ष बनिहाल्यो। काङ्ग्रेस, एमाले र एकीकृत माओवादी त एउटै कित्तामा उभिएका छन्।
यसलाई हेर्ने दृष्टिकोण यहाँहरूको चाहिँ के, ए माओवादीलाई चाहिँ खास गरी कता कता सुनिँदैछ कि यहाँहरूको त्यो एकताको हुन त त्यो विषय पनि अहिले कुरा गरौँला, एकताका कुरा पनि चलिरहेछ, वैद्यजी र प्रचण्डजी बिच यसो भेटघाट पनि भयो, पार्टी एकताको कुरा पनि अघि बढ्दैछ भनेर भन्दैछन् कि, त्यस कारणले पनि मैले जोडिदिएँ।
होइन, हजुर, त्यो अब राजनीतिक पार्टीहरूको बिचमा विविध विषयमा छलफल भेटघाट हुनु त त्यो स्वाभाविक कुरा हो। तर अहिले पार्टी एजेन्डालाई नै टेबलमा राखेर हामी पार्टी एकता गर्ने चाहिँ त्यो स्तरमा हाम्रो छलफल पुगेको छैन र पुग्ने स्थिति पनि छैन। र
त्यो प्रचण्डजीको पार्टी उप हेर्ने यहाँहरूको दृष्टिकोण चाहिँ के नि?
होइन, हामीले चाहिँ उहाँहरूको पार्टीलाई वैचारिक राजनीतिक संश्लेषण के गरेका छौँ भने त्यो एउटा नवसंशोधनवादी पार्टी हो। त्यो नवसंशोधनवादी भएकै कारणले गर्दा त्यो प्रतिक्रियावादी वर्गको हितमा उभिन्छ त्यो। र अहिले चाहिँ कङ्ग्रेस, एमाले र एकीकृत माओवादी एउटै वर्गको हितमा चाहिँ उनीहरू काम गरिरहेका छन्। उनीहरू एउटै कित्तामा उभिएका छन् भने अन्य सबै क्रान्तिकारीहरू त्यसको विरुद्धमा उभिएका छन्। त्यसै हुनाले तिनै तिनवटा पार्टीहरू नै यो संविधान, यस्तो किसिमको संविधान जारी गर्ने र देशलाई यो सङ्कटमा पुर्याउने भूमिका उनीहरूकै हो। उनीहरूले त्यसको जिम्मेवारी लिनुपर्छ। जसले संविधान सभामै भाग लिएन विभिन्न कारणले, होइन, यो हुन्छ भनेर हामीले पहिले नै भनेर त्यसबाट अलग भइसकेको शक्तिले कुनै पनि हालतमा जिम्मेवारी त लिनु पर्दैन हामीले। किन हामीले त यो हुन्छ भनेर पहिले भनेका थियौँ, यो नगरौँ भनेका थियौँ नि त, तर त्यसलाई त स्वीकार गरिएन।
तर एउटा देशको जनताले एउटा ठुलो तबका समूहले पत्याएको पक्ष यहाँहरूको पनि पार्टी हो कि अहिले क्रान्तिकारी माओवादी भन्ने नाम दिनुभएको छ, भलै नेकपा माओवादी मोहन वैद्यजीको नेतृत्वमा यहाँ पनि सँगै हुनुहुन्छ।
हजुर,
त यो जिम्मेवार एउटा पार्टीको पनि भूमिका हुन्छ नि। मुलुक एउटा क्रुसियल बेलामा फस्यो कि अहिले यो मुलुक इन्ट्याक्ट रहने कि नरहने, आम नेपाली नागरिकले बाँच्न पाउने कि नपाउने, यो त मानव अधिकारको पनि प्रश्न हो नि, मानवता विरुद्धको अपराध जस्तो भएको छ।
ठिक हो, ठिक हो,
सरकार मानिसले अभिभावक हाम्रो को त माइबाप भन्छ नि, को हो त, कहाँ गएर चाहिँ उजुर गर्ने, कहाँ गएर भन्ने, कसलाई चाहिँ यो हामीलाई यत्रो समस्या पर्यो भनेर त्यो अभिभावकीय भूमिका पनि निर्वाह गर्ने त्यो खालको सङ्गठित संरचना र शासक पक्ष त्यो जिम्मेवारी पनि पुरा गरिरहेको छैन।
ठिक हो, ठिक हो,
यस्तो अवस्थामा एज यहाँको पार्टी, यहाँहरूको पनि एउटा ड्युटी हुन्छ नि त, अब यसलाई गो निर्माण गर्ने अथवा कता लैजाने त, कसरी निकास दिने, त्यो पार्ट त जिम्मेवारीभित्र पर्छ नि यहाँहरूको।
ठिक हो, ठिक हो। त्यो यो घटनाक्रम जसरी विकास भयो, देशलाई जसरी भुमरीमा चाहिँ भित्र पुर्याइयो, यो यसको निम्ति चाहिँ यिनै तिनवटा पार्टीले, चारवटा पार्टीले जिम्मेवारी लिनुपर्छ। तर यसको अर्थ चाहिँ देशको राष्ट्रिय स्वाधीनता रहने हो कि नरहने हो, सार्वभौमिकताको रक्षा हुने हो कि नहुने हो, जनताले भात पकाएर खाएर काम गर्न जान नपाएको अवस्थामा पुगिसकेको अहिलेको स्थिति हो र अस्पतालहरू बन्द भइसकेर रोगीहरूले उपचार नपाएको स्थिति हो, हैन। यहाँबाट स्कुलहरू विद्यालयहरू सबै बन्द भएको स्थिति हो, सडक सबै सुनसान भएको अवस्था हो यो। यस्तो अवस्थामा हाम्रो पार्टीको कुनै जिम्मेवारी छैन। अर्काले गरिदियो त गरिदियो, हाम्रो के छ र भन्ने कुरा त आउँदैन नि। त्यो को जिम्मेवार छ भन्ने कुरा प्रष्ट जनतामा पार्दै अब त्यसलाई फेरि अब हो त्यसो हुनाले अब त्यसलाई अब कसरी चाहिँ सच्याउने त, अब कसरी यो स्थितिको अन्त्य गरेर फेरि नेपालीहरूलाई हो, ठिक हो, ठिक हो।
मूल जिम्मेवार त शासक पक्ष नै भयो होइन? तर हजुर हो, त्यो गो चाहिँ गो निर्माण गर्ने भन्छ नि, त्यो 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 चाहिँ के गर्ने?
अब यो यहाँनिर अब यही कुरा अहिले नेपालको राजनीतिमा चाहिँ यो के हो त यो बाटो भन्ने कुरा चाहिँ नेपालको राजनीतिमा असाध्यै अन्यलपूर्ण भएको छ। अहिले नेपालको राजनीतिमा दुईटा पक्ष हाबी देखिन्छन् मिडियामा अरू अरूतिर। एउटा पक्ष संविधान बनाउने, पश्चगामी संविधान बनाउने र त्यो प्रगतिशील संविधान हो भनेर भन्ने गीत गाउँदै हिँड्ने, झ्याली पिट्दै हिँड्ने, अनि त्यहाँबाट सरकार बनाउने, सरकारका पद पूर्ति गर्नेतिर रमाइलो मान्ने, अनि त्यही चाहिँ मन्त्रीमण्डलहरू बनाएर बढीभन्दा बढी चाहिँ हिस्सा प्राप्त गरेर त्यहाँ चाहिँ रमाइलो मनाउने एक थरी एउटा पक्ष भयो, त्यो पनि हाबी नै छ एक पक्षको राजनीतिमा। अर्को चाहिँ मधेसी जनताको नाममा मधेसमा जे भइरहेछ त्यसलाई समेत प्रयोग गर्दै नेपालमा नाकाबन्दी लगाएर नेपाली समाज र नेपाली जनतालाई यस्तो दुरावस्थामा पुर्याउने, नेपाली अर्थतन्त्रलाई यो दुरावस्थामा पुर्याउने एउटा भारत सरकार अर्को पक्ष बनेको छ। यो दुईटा बढी चर्चामा छन् अहिले नेपालको राजनीतिमा। र वास्तवमा हो के त भने यी दुवै चाहिँ जनविरोधी राष्ट्रविरोधीहरू हुन् यिनीहरू, र यी दुवैले अलग अलग ढङ्गले नेपाली जनता र नेपाल राष्ट्रलाई यो ठाउँमा पुर्याएका छन्। त्यसकारण यो दुवैको विरोध गर्नुपर्छ भन्ने स्वर अहिले कमजोर भएको छ।
यो कुन नियतको उपज हो यो जो नाकाबन्दी र मधेस मुभमेन्ट र यो शासकहरूको संयोजन छ नि, जस्तो एमाले, माओवादी, राप्रपा नेपाल अनि मधेसी जनअधिकार फोरम लोकतान्त्रिक विजय कुमार गच्छेदारजीको पनि पार्टी छ, त्यहाँ विभिन्न खाले सिपी मैनालीजीको पार्टी छ, त्यस्तै चित्रबहादुर केसी राष्ट्रिय जनमोर्चाको पनि जो अलि आफूलाई सङ्घीयताको विरुद्धमा उभ्याएको पार्टी, केन्द्रीकृत राज्य सत्ताको कुरा गर्ने पार्टी त्यो पनि छ। यो अलिक विचित्रको संयोजन पनि छ। यो कुन नियतको उपज हो यो चाहिँ?
अब यो चाहिँ के हो भने यो राजनीतिमा कुनै मूल्य मान्यता समाप्त पारेर नितान्त त्यहाँभित्र भएका लिडरहरूको स्वार्थमा आधारित यो गठबन्धन हो। नत्र भने विपरीत उद्देश्य भएकाहरू, मैले आज मात्रै चाहिँ पढेको थिएँ, कमल थापाले अहिले पनि हिन्दू राष्ट्रै हुनुपर्छ र नेपालमा राजतन्त्रै चाहिन्छ भनेर। ल, अब गणतन्त्रात्मक संविधान भनेर ठुलो उपलब्धि, महान उपलब्धि हो भनेर झ्याली पिट्नेहरू है, यिनीहरूसँगै मिलेर बनेको एउटा चाहिँ महत्त्वपूर्ण घटकको लिडरले अहिले पनि के भन्दैछ भने कहाँ मानेको छु र मैले त त्यो मानेकै छैन, म अहिले पनि संवैधानिक राजतन्त्र हो हाम्रो पार्टीको उद्देश्य भनेर भनिरहेछ भने यो जस्तो अपवित्र, यो जस्तो अनैतिक प्रकारको गठबन्धन त सायद दुनियाँमा हुँदैन पनि होला। र ठिकै छ, सबैले एउटा रहर पुर्याउने मन्त्री बन्नलाई, किनभने अब उप प्रधानमन्त्रीको त भर्ती खुल्या छ, 6वटा त भइसक्यो, अझै एक दुईवटा थपिँदैछन् भन्ने पनि चर्चामा आउँछ। र यो यसरी चाहिँ सबैले पालो पुर्याउने, एकपल्ट चाहिँ त्यो धित पनि पुर्याइहाल्नु भन्नेको लागि त अब यो होला, रमाइलो होला, तर राष्ट्रको निम्ति चाहिँ र नेपाली राजनीतिको लागि एउटा कलङ्क जस्तो भएको छ यो। र यो अनैतिक प्रकारको गठबन्धन भएको छ, एउटा पक्ष त्यो छ। अर्को पक्ष जुन भारत छ, भारतले ठिक यही मौकाको फाइदा उठाउँदै उसले के गर्न खोजेको छ भने, हुन त उनीहरूले मधेसी जनताको लागि गरेको भनेर भित्रभित्र त्यही भनिरहेछन्, तर वास्तवमा मधेसी जनतासँग भारतको त्यति धेरै सरोकार छैन, भारतको आफ्नै एजेन्डा छ। र यतिखेर भारत के चाहन्छ भन्ने देखिन्छ भने कमसेकम नेपाललाई भुटानकै स्तरसम्म पुर्याइराखौँ अहिलेलाई, यो संविधान जारी गर्ने बेला हो, यो बेलामा त्यस्तो चाहिँ स्थिति तयार पार्न सकियो र यो संविधानमा त्यति कुराहरू मात्रै चाहिँ प्रवेश गराउन पाइयो भने त अहिलेसम्म भुटानको स्ट्याटसमा नेपाललाई पुर्याउन पाइयो भने अब कन्ट्रोल गर्न सकिन्छ भनेर त्यो एजेन्डामा भारतले भूमिका खेलिरहेछ र त्यो कुरो लागू हुन नसक्दाखेरि उसले नाकाबन्दी लगाइदिएको छ। मलाई अनौठो चाहिँ के लाग्छ भने भारतले उतातिर नाकाबन्दी लगाउँछ, नाकाबन्दी भनेको नाकाबन्दी हो नि, चाहे त्यो घोषित होस् चाहे अघोषित होस्। अघोषित किन भन्छ भारतले भने घोषित त नाकाबन्दी त लगाउनै पाइँदैन नि,
अन्तर्राष्ट्रिय विभिन्न सम्झौता सन्धि विभिन्न कारण
अन्तर्राष्ट्रिय लाउन पाउँदैन। र नेपाललाई अहिले पनि अहिले जसरी 2 महिनादेखि चाहिँ अत्यावश्यक वस्तुहरूमाथि चाहिँ उसले नाकाबन्दी लगाएको छ नि, मेडिसिनमाथि लगाएको छ होइन, त्यो त अत्यावश्यकभित्र पर्यो, मान्छेको ज्यान जोखिम हुने विषयवस्तुसँग पर्यो। अब उसले तेलहरू रोक्का गरेको कारणले गर्दाखेरि अब यो सारा चाहिँ हस्पिटलदेखि लिएर विद्यालयहरू सबैतिर त्यसले प्रभाव परेको छ। यसको साथसाथै अब कुकिङ ग्यासै छैन हैन, मान्छेको खानेकुरासँग चाहिँ जोडिन पुगेको छ यो। यस्तो नाकाबन्दी जसरी चाहिँ एउटा छिमेकीले लगाउँछ त्यो कुन बेलामा मात्रै लगाउन सक्छ भने युद्धको बेलामा मात्रै लगाउन सक्छ, अघिपछि लगाउन सक्दैन। शान्तिको बेलामा लगाउनै पाइँदैन, लगाउनै हुँदैन। उतातिर दुई देशको बिचको मित्रतापूर्ण सम्बन्ध भन्ने, हामी दुईटै शान्ति कायम गर्छौँ, नेपालको प्रोस्पेरिटीको लागि काम गर्छौँ भन्ने, नेपालको शान्तिको लागि काम गर्छौँ भन्ने, नेपालको आर्थिक विकासको लागि काम गर्छौँ भनेर पनि भनिरहने, अनि नाकाबन्दी लगाउने, यो दुईवटा कुरा हुँदैन। कि त युद्ध हुनु पर्यो, दुई देशको बिचमा युद्ध पनि घोषणा भएको छैन, त्यसकारण उनीहरूले त घोषित रूपमा नाकाबन्दी भन्नै मिल्दैन। त्यस हुनाले अघोषित नाकाबन्दी भनेको छ, तर यो नाकाबन्दी हो। भारतले आफ्नो स्वार्थमा यो नाकाबन्दी लगाएको छ र यसको कुनै पनि देशभक्त नेपालीले समर्थन गर्न सक्दैन र यो नेपालको आन्तरिक मामलामा सिधा हस्तक्षेप हो र स्वाधीनतामाथिको हस्तक्षेपै हो यो। अब आश्चर्य कुरा चाहिँ के छ भने जुन चाहिँ हाम्रा अहिलेका मधेस केन्द्रित दलका चाहिँ नेताहरू भन्छन् भारतले यो लगाएकै होइन नाकाबन्दी, यो त हामीले लगाएको हो, हामीले थुनिदियौँ त्यहाँ लगेर यो वीरगन्जको चाहिँ त्यो गेटमा गएर हामी धरना बस्थ्यौँ, 150 मान्छे हामी त्यहाँ धरना बस्दिया हुनाले यो सबै नाकाबन्दी त्यसैको कारणले भएको हो भनेर दिउँसै रात पार्ने।
हो। यस सवालमा जसलाई हामी शासक भनिरहेछौँ नि, एमाले, ए माओवादी, राप्रपा नेपाल लगायत कतिपय तागतहरू मिलेर एउटा सरकार बनेको छ। त्यो सरकारले निर्वाह गरेको भूमिका चाहिँ कस्तो देखियो त? त्यहाँबाट अब लो आन्तरिकै हो भने पनि त्यहाँबाट खोल्न नसकेको अवस्था रहेछ भन्नु मान्नु पर्यो। यदि यता एकदम क्लियर खुल्यो बाटो भने भारतलाई अलिकति अप्ठ्यारो अवस्था सिर्जना हुन सक्थ्यो, तर यता पनि समस्या त छ, त्यसलाई पनि साह्रै आँखा चिम्लने स्थिति त छैन। त यस्तो अवस्थामा कतिपय मानिस सैन्य समाधानको पनि कुरा गर्छन्। यो विषय पनि कता गृहमन्त्रीजीले पनि बोल्नुभयो रे भनेर समाचारहरू आएको छ। तपाईँको दृष्टिकोणमा अन्ततोगत्वा त्यो पनि प्रयोग गर्नुपर्छ कि अथवा इन्टरनेसनल कम्युनिटीलाई गुहारेको भरमा हाम्रो समाधान हुने के अवस्था हो त्यो?
यसको समाधान दुईतिरबाटै खोजिनुपर्छ। एउटा त यो जो मधेसमा अनरेस्ट भइरहेको छ, आखिर त्यहाँ भाग लिने मान्छे त नेपालीहरू नै छन्। केही घटना केही नेपाली नै अब केही मान्छेहरू जस्तो रक्सौलबाट यहाँ प्रवेश गरे, एउटा गोलीकाण्डमा एकजना भारतीय नागरिक पनि मारियो, त्यसपछि चाहिँ मोदीले यो प्रतिक्रिया व्यक्त गरे हाम्रो नागरिक किन मारियो भनेर।
देखिन्छ, नेपालीहरू नै देखिन्छ, किनभने इन जेनरल त्यो विषयलाई साह्रै छायामा पार्न मिल्दैन,
त्यो घटनालाई छाडेर अरू बाँकी त नेपालीहरूले नै त्यहाँ चाहिँ यो विरोधमा भाग लिइरहेका छन्। केही न केही त्यहाँ मधेसको चाहिँ समस्या चाहिँ छ। त्यो मधेसको समस्या सम्बोधन गर्नेतिर जानुपर्छ। मधेसी जनताको समस्या के हो, मधेसी जनताको कि त्यसलाई हामीले सम्बोधन गरेर त्यो मधेसी जनतालाई चाहिँ के भन्नुपर्छ भने तपाईँहरू अब विदेशीको हतियार नबन्नु, तपाईँहरू त नेपाली हो।
सम्झाउनु पर्यो। तर शासक पक्षको त उपस्थिति नै शून्य छ नि त्यहाँ त। यसो हेर्दा गृह प्रशासन पनि कता कता यो भन्दा अन्यथा नहोला, हुन त राष्ट्रिय हित र स्वार्थ खातिर एज अ होल सबैले सेक्रिफाइस गर्ने, सहयोग गर्ने त्यस्तो बेला हो यो। तर गृह प्रशासनको उपस्थिति यसरी हेर्दाखेरि अलिकति कमजोर जस्तो देखियो क्या। र त्यहाँ शासक दल अहिले पनि यसो हेर्नुहोस्, अपोजिसन काङ्ग्रेसको पनि उपस्थिति छैन, एमालेको पनि छैन, ए माओवादीको पनि छैन। त्यसरी हेर्दाखेरि एक छत्र जस्तो भएको छ आन्दोलनरत पक्षको मधेस केन्द्रित दलहरूको। त्यस कारणले पनि मैले यो विषय, यसको निकास कसरी दिने त, यसलाई कसरी म्यानेज गर्ने व्यवस्थापनको कुरा मैले सोधेँ यहाँलाई।
ठिक हो।
अब उनीहरू कमजोर भएका छन् किनभने उनीहरूले गलत नीति लिए। उनीहरूले जुन जनताको, मधेसी जनताको मागको सम्बोधन गर्न नसक्ने खालको संविधान जब जारी गरिदिए, जारी गर्ने पक्षमाथि अब आम जनताकै घृणा भयो। उनकै सभासदहरूलाई अब अहिले आपत परेको छ। हाम्रो पार्टीले चाहिँ मधेसको नीति चाहिँ सही बनाएन भनेर काङ्ग्रेस, एमाले, एकीकृत सबैले भन्न थालेका छन्, किनभने उनीहरूलाई त्यहाँ गइसाध्यै छैन। भनिसकेपछि उनीहरूको गलत नीतिको कारणले गर्दाखेरि पनि कतिपय मधेसी जनताहरू भड्किएका छन्। एउटा त्यो पक्ष छ र त्यसलाई सम्बोधन गर्ने भनेको चाहिँ के हो भने त्यो गल्तीलाई सच्याउने र उनीहरूका सही मागहरू के के छन् भनेर जनताका सही प्रतिनिधिहरूलाई बोलाएर त्यहाँ छलफल गर्ने र अनि त्यो कुरालाई सम्बोधन गर्ने। र मैले यो भन्न चाहिँ मलाई बडो अप्ठ्यारो भइरहेको छ कि मधेसवादी दल भनेर जसले घोषणा गरेका छन् तिनीहरूका नेताहरूले जुन भाषा बोलिरहेका छन्, मलाई त्यो तल्लो वर्ग र उत्पीडित चाहिँ जाति मधेसीहरूको भाषा उनीहरू बोलिरहेका छैनन्। अनौठो कुरा त्यो भाषा र यो दुईटा कुरा एकै ठाउँ छासमिस भएको छ अहिले मधेसमा। एउटा जनताका केही मागहरू छन्, त्यो मागहरूलाई केले खाइदिएको छ भने नाकाबन्दीले खाइदिएको छ। अब जुन आफूलाई मधेस केन्द्रित दलहरू भन्छन् उनीहरू त्यो नाकाबन्दीको समर्थन गर्छन्। मैले सुनेको छु मिडियामा, अब दक्षिणबाट त अब नाकाबन्दी गरियो, बन्द गरियो, उत्तरतिर पनि गरिन्छ भनेर तिनी नेताहरू भनिरहेका थिए। भने मैले के भने भने त्यो पार्टीको नेपालमा औचित्य किन, केलाई चाहियो त्यस्तो पार्टी नेपालमा?
त्यही त। अब यसो हेर्दा जनता बडा डे टु डे समर्पण गर्ने, आत्मसमर्पण गर्ने अवस्थामा एज ए नेपाली नागरिक त्यस्तो अवस्था पुगेको छ। आन्दोलन पक्ष मधेस केन्द्रित दल त्यसो भन्छ, छिमेकी देश त्यसो भन्छ, हाम्रो शासक पक्ष चाहिँ अब योसँग दुईटा मात्रै बाटो देखिन्छ कि चाहिँ ठेगान लाउनु पर्यो जसले आन्दोलन गरेर असहज अवस्था सिर्जना गरिरहेछ, कि समर्पण गर्नु पर्यो। यो दुईटा भन्दा तेस्रो उपाय छैन। बीचको बाटोले कुनै काम हुने जस्तो नदेखेको रिजल्ट त्यस्तो देखिँदै गइरहेछ। हो, यस्तो अवस्थामा मुलुकको जो भविष्यका बारेमा चिन्ता गर्ने जो नेपाली आम नागरिक छन् त्यो पक्षलाई एज अ जिम्मेवार पार्टीको यहाँ जिम्मेवार नेता के भन्नुहुन्छ? अब जाने कसरी, मुभ हुने कसरी, चल्ने गर्ने के?
ठिक हो, ठिक हो। यहीँनिर यहाँ जस्तो मधेसमा चाहिँ त्यहाँका आन्दोलनकारीहरूको होइन, हालाकि त्यो आन्दोलनकारीहरू को नेतृत्व केही पार्टीहरू लिएका छन्, ती पार्टीहरूले जनताको चाहिँ भाषा त्यति बोल्दैन, उनीहरू चाहिँ नाकाबन्दीको चाहिँ समर्थन गरेर होइन, त्यही नाकाबन्दीले को कारणले गर्दाखेरि हाम्रो आन्दोलन यति बलियो हो भने जस्तो गरेर जस्टिफाई गर्न खोज्छन्। जुन चाहिँ राष्ट्र विरोधी काम हो त्यसैलाई ठिक हो भनेर भन्ने चाहिँ जुन कुराहरू आइराखेको छ त्यसलाई कदापि समर्थन गर्न सकिँदैन। एउटा नाकाबन्दीको पक्ष छ, अर्को आम त्यहाँ मधेसी जनताहरूको वर्गीय, जातीय, लिङ्गीय सबै खालको उत्पीडनको प्रश्न छ। यो दुईटा अहिले यस्तोसँगले घालमेल गराइदिएको छ त्यहाँ कि त तपाईँ मधेसको समर्थनै नगर्नुहोस्, गर्नुहुन्छ भने तपाईँले नाकाबन्दीको समर्थन गर्नै पर्छ भने जस्तो
मधेसी जनता पनि कन्फ्युजनमा पर्यो होइन?
हो, कन्फ्युजनमा हो।
त्यो कन्फ्युजनलाई क्लियर गर्ने, कन्भिन्स गर्ने कोही भएन।
यहाँनिर हो, म यहाँनिर भन्न खोजेको के हो भने त्यसकारण मधेसी जनतालाई अहिले काङ्ग्रेस, एमाले अनि त्यहाँबाट गएर एकीकृत माओवादी, राप्रपा जस्ता पार्टीले गएर सम्बोधन गरेर त्यो कुरा उनीहरू सुन्नेवालै छैन। किन तिमीहरूले जारी गरेको संविधानले हाम्रो यो अभिगत गरेको हो भनेर भनिहाल्छ नि त्यो जनताले। त्यसकारण त्यसलाई सम्बोधन गर्ने पनि कुन पार्टीले सम्बोधन गर्ने क्षमता राख्छ भन्ने कुरा हुन्छ नि जनतामा। हामी के भन्न ठान्छौँ भने जसले यो संविधान यसरी चाहिँ जारी नगरियोस् भने जनताका मागहरूलाई सम्बोधन गर्ने खालको संविधान पहिले चाहिँ भित्र बसेर तयार गरेर ड्राफ्ट तयार गरौँ अनि घोषणा गरौँ भनेर भने ती पार्टीको भनाइ अहिले पनि सुन्नेवाला छन् जनताहरू, होइन? त्यसकारण अब हाम्रो जिम्मेवारी बढ्यो भन्ने हामीलाई लाग्छ। अब हामीले योजना पनि बनाएको छौँ, हामी जनतामा जान्छौँ मधेसमा, हामीले कोसिस गऱ्यौँ। भर्खरै म सर्लाहीमा एउटा कार्यक्रममा भाग लिएर आएँ है, त्यहाँ सबै किसिमका जनताहरू उपस्थित थिए, मधेसी पनि थिए, सारा थिए। हामीले यिनै कुराहरू राख्यौँ, होइन? त्यसकारण एउटा समस्या के छ भने मधेसका जनताको मागलाई समर्थन गर्नुको मतलब नाकाबन्दीलाई समर्थन गर्नुहुन्छ, यो दुईटालाई घालमेल बनाइदिएको छ, यो दुईटालाई हामीले अलग गराइदिनुपर्छ।
तपाईँहरूलाई पनि बडा अप्ठ्यारो परेछ कि अब अलिकति न सरकारलाई, शासक पक्षलाई सहयोग गर्न सकिन्छ न मधेस केन्द्रित दलको मुद्दालाई
अप्ठ्यारो भएको छ नेपालको राजनीति हो। एउटा यो छ। अर्को यतातिर के छ भने अहिले यो शासक पक्षको जनताको यति धेरै ठुलो अभाव त कुनै बेला पनि जनताले, नेपाली जनताले सहेनन्। त्यस्तो चाहिँ अभावमा अहिले नेपाली जनताहरू बाँचिराखेका छन्।
साथ दिइरहेको अवस्था छ साँच्चै भन्ने हो भने।
अझ साथ किन साथ दिइराखेको छ भने यो भारतको चाहिँ नेपालको राष्ट्रिय स्वाधीनतामाथिको हस्तक्षेप हो। त्यो हस्तक्षेपको विरुद्धमा यो सरकार उभिएको छ भन्ने भ्रम परेर अहिले यहाँ नेपालमा आन्दोलन भइरहेको छैन।
तर एउटा बताउनुहोस् त, त्यो भोको पेटले कहिलेसम्म साथ देला? कुनै त्यस्तो समय आउन सक्छ त्यो विद्रोहको फेरि अर्को रूप पैदा हुन सक्छ भन्ने कतै तपाईँको यसो मस्तै ब्याकअप माइन्डमा त्यो छ?
होइन, त्यो एकदम हुन्छ। जनताले यो लामो समयसम्म यो टिक्दै टिक्दैन। अब मैले भन्न खोजेको यता मधेस आन्दोलन र जनताको आन्दोलन र नाकाबन्दी एकै ठाउँमा घालमेल भएको छ। अर्को के भएको छ भने जनताको संविधानलाई थिचोमिचो गरेर त्यसको विरुद्धमा जनविरोधी र पश्चगामी संविधान जारी गरिएको छ। र त्यो पक्ष अहिले के भनेर भनिरहेछ भने जनतालाई थोरै भ्रम के परेको छ भने आखिर जेसुकै भए पनि यो त भारतको विरुद्धमा त उभियो नि, एक थान भने पनि आफैले संविधान बनायो नि, हैन, प्रतिगामी नै भए पनि बनायो नि त। अब हामीले चाहिँ प्रतिगामी संविधान बनाएको हुनाले अब भारतको विरोध गरिदिया हुनाले प्रतिगामी संविधान पनि ठिक हो भन्ने त हुँदैन नि। होइन, हामीलाई भोकै लाग्दाखेरि पनि त जे पायो त्यही त हामी खाँदैनौँ नि त, विचार गरेर खान्छौँ नि त, होइन। त्यसकारण चाहिँ त्यो जनतामा एउटा पश्चगामी धार र अहिले देशभक्ति फेरि त्यो घालमेल भएको छ। यहाँलाई हेर्नुहोस् हेर्नुहोस् अप्ठ्यारो हो
बडा अप्ठ्यारो हो कि राजनीति, आस्था, विचार, विश्वास, आस्था, विश्वास, विचार, सिद्धान्त कुनै चिजले काम गरिरहेको छैन, त्यसैले कता कता कन्फ्युज लर्करी।
हो, यो कन्फ्युजन छ। अब यो सरकारको विरुद्धमा चाहिँ जनता आन्दोलनमा गर्दा अलिकति आशंका के छ मान्छेहरूलाई भने ए यो त राष्ट्रविरोधी पो भनिदिन्छ कि कसैले, किन यो सरकार त राष्ट्रवादी छ, देशभक्त छ, भारतको विरुद्धमा भएको उभिएको सरकारका विरुद्ध चाहिँ नि आन्दोलन गर्नु भनेको मतलब त त्यो राष्ट्रघाती काम हो भन्ने मान्छेलाई आशंका पैदा हुने एउटा स्थिति। अर्कोतिर मधेसी जनतालाई समर्थन गरिदिउँ भनेदेखि त भारतलाई समर्थन गरेको हुन्छ नाकाबन्दी, त्यो स्थिति। यो बिचबाट अहिलेको राजनीति गुज्रिरहेको हुनाले असाध्यै जटिल अवस्थामा नेपालको राजनीति पुगेको छ। तर हामीले गर्नुपर्ने कुरा के हो भने यो यिनीहरूको जो चाहिँ एउटा पश्चगामी संविधान जारी गर्नेहरूको चाहिँ जनविरोधी षड्यन्त्रलाई हामीले नाङ्गो पार्ने कुरा आउँछ, त्यसको विरोध गरेकै हुनुपर्छ। किनभने आखिर त यो जनविरोधी र पश्चगामी संविधान जारी गरेकै कारणले गर्दा त्यसैलाई न्यु बनाएर यो सबै भएको हो नि त। नत्र किन भारतले चाहिँ यो संविधान जारी गर्नुभन्दा 2 महिनै अगाडि किन नाकाबन्दी गरेन? किन त्यो अवसर पखेर बसिरह्यो उसले? किनभने उसलाई सबै थाहा थियो। अहिले यो कित्तामा भएका जुन चाहिँ नेताहरू छन् ती जाने मानेकै नेताहरू हुन्। उनीहरूलाई योभन्दा केही समय मात्रै अगाडि उनीहरूमाथि यही आरोप थियो, उनीहरू भारतका चाहिँ पिछलगु हुन् भन्ने नै आरोप लागेका मान्छेहरू छन् यहाँ, होइन? त उनीहरूबाट त उनलाई त पुरा जानकारी थियो उनीहरूलाई, अब यो हुँदैछ भन्ने कुरा त्यो उसले हेरेर बसिरहेको थियो। भारतीय शासकवर्गहरू ठ्याक्क यिनीहरूले यो गरिहाल्छन्, किनभने आखिर त आफ्नै मान्छेहरू हुन् उनीहरू पनि, सबै सूचना त उनीहरूले दिइहाल्थे, सल्लाह पनि सायद भइरहेको थियो। त्यसकारण चाहिँ उनीहरूले ठिक त्यही मौका पारेर गरे। त्यसकारण एउटा पश्चगामी संविधान जारी गरेर देशलाई यो विकराल स्थितिमा पुर्याउनेहरू जिम्मेवार छन्। त्यसकारण हामीले त्यसको विरोध गर्नुपर्छ। र अर्को कुरो, जनताको आवश्यक चिजहरूको आपूर्ति गर्ने जिम्मेवारी सरकारको हो नि। पेट्रोलियम पदार्थ जनतालाई मतलब छैन, ल अब कहाँ केबाट ल्याउनु पर्ने हो, ठिक छ, विमानैबाट ल्याएर बाँड्छौ भने बाँड, जेबाट गर्छौ गर। मैले देखेको छु जस्तो यहाँ तामिलनाडुको चाहिँ चेन्नाईमा पानी हुँदैन, ड्रिङ्किङ वाटर नभएपछि उनीहरूले चाहिँ ट्रेनमा हालेर, ट्रेनको डिब्बामा पानी हालेर ल्याएर अनि त्यहाँ स्थानीय रूपमा चाहिँ राखेको हुन्छ। त्यो
त्यो जिम्मेवारीबाट सरकारले जिम्मेवारीबाट पन्छिन पाउँदैन।
पन्छिन पाउँदैन। त्यो बहाना बनाइदिएर भारतकोलाई गाली गरेर बिहानदेखि बेलुकासम्म गाली गरेर जनताको चुलो जल्छ, हस्पिटलको लाई औषधि उपलब्ध हुन्छ?
अझै चेत फिर्ने बेला छ होइन? यदि त्यस्तो भएन भने शासकहरूको पनि जसरी जनताको कन्तबिजोग भइरहेछ त्यो हविगतमा उनीहरू त्यो हविगत बेहोर्नुपर्छ,
हो, पुग्छन्। र अब हामीले के गर्नुपर्छ भने यो दुवै चाहिँ गलत जनविरोधीहरू अनि त्यहाँबाट एउटा हाम्रो राष्ट्रिय स्वाधीनतालाई सिद्ध्याउन चाहनेहरू, नेपाललाई अहिले चाहिँ भुटानीकरणसम्म गर्ने भनेर योजना बनाउनेहरू र तिनका नेपाली दलालहरू र एउटा पश्चगामी संविधान ल्याएर देशलाई यहाँसम्म पुर्याउनको निम्ति भूमिका खेल्नेहरू, यी सबैको भण्डाफोर गर्नुपर्छ। र उनीहरू जनताका आवश्यकता पुरा गर्न सक्दैनन् भने किन अहिले सत्तामा बसिरहेका छन्?
त्यो विषय उठ्नुपर्छ।
उनीहरूलाई नैतिक अधिकार छैन नि।
ठिक छ, कार्यक्रममा यहाँ आइदिनु भयो, अझै कुरा हुन सक्थ्यो तर मलाई समयले साथ दिएन। यहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हवस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सीपी गजुरेल, नेकपा क्रान्तिकारी माओवादीका नेता। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।